पहिलो कुरा यसको क्वालिटी भनेको के छ भने तपाईँको इन्टरनेसनल स्ट्यान्डर्ड छ। नेपालमा पनि तपाईँको गुणस्तर विभागले चाहिँ यसको स्ट्यान्डर्ड तोकेको छ, यो यो रेन्जको हुनुपर्छ। त्यो केमिकल टेस्टको कुरा हो।
हजुर।
केमिकल टेस्टमा त्यसमा यो यो कुरा हुनुपर्छ, यो यो कुरा हुनु हुँदैन भन्छ नि मान्छेले। त्यसमा चाहिँ विषाक्त मदिराले मर्यो, त्यो मदिरामा नहुनु पर्ने इम्प्युरिटिज जुन निकाल्नु पर्ने इम्प्युरिटिजहरू निकाल्न नसकेको कारणले त्यो चाहिँ नि खाने वस्तुमै त्यो गइदियो कि, अनि त्यसले गर्दा के हुन्छ, स्वास्थ्य समस्या देखियो।
बिहारतिरको देखि।
अब ती प्यारामिटरहरूलाई त स्ट्रिक्टली फलो गरिहाल्नु पर्यो। कुनै पनि इन्डस्ट्रीले प्रोडक्सन गर्ने चिजमा त्यो नाप्दाखेरि, त्यो हेर्दाखेरि, केमिकल एनालाइसिस गर्दाखेरि ती प्यारामिटरभित्र पर्नै पर्छ। त्यो परेन भने अर्थ सकियो। तर ती प्यारामिटरभित्र पनि एकदम एब्सोल्युट कुराहरू हुन्छन् नि त, कमभन्दा कम स्वास्थ्यलाई असर गर्ने। अनि त्योभन्दा इम्पोर्टेन्ट तपाईँले जिब्रोले त टेस्ट गर्छ नि, आखिर त्यो खाने चिज हो, खाने चिज त जिब्रोमा पर्छ, जिब्रोमा परेपछि जिब्रोले स्वाद लिन्छ होइन, त्यो स्वाद चाहिँ तपाईँको सुइटेबल हुनु पर्यो के। तपाईँ कुनै पनि कोक र पेप्सी खानुहुन्छ, तपाईँले के फरक पाउनुहुन्छ? अथवा तपाईँले अर्को कुनै ब्रान्ड खानुहुन्छ, फरक त केही हुन्छ नि एउटा ब्रान्डभन्दा अर्को ब्रान्ड।
हुन्छ।
भनेपछि त्यो चाहिँ नि ब्लेन्डरले दिने क्रिएसन जुन हो त्यति नै हो उसको सूत्र। अब क्वालिटी कसरी मापन गर्ने भन्ने कुरो, क्वालिटी मापन गर्ने सबभन्दा पहिलो आधार चाहिँ नि उपभोक्ताको टेस्टसँग म्याच हुनु पर्यो, उपभोक्ताले मन पराउनु पर्यो। त्यो मन पराएन भने तपाईँले जस्तो राम्रो क्वालिटी निकाले पनि बिजनेसको हिसाबले, कमर्सियल हिसाबले तपाईँलाई भाइबल हुँदैन।
हुँदैन। क्या बाहिर पनि निर्यात हुन्छ सर?
भोड्का अहिले चाहिँ नि निर्यात गरेका छैन, तर बाहिर चाहिँ नि हाम्रो जापान उसबाट पहिले जर्मनतिर निर्यात हुन्थ्यो, गएको हो कि।
हजुर।
अब बिचमा चाहिँ कस्तो छ भने बाहिर चाहिँ नि निर्यात गर्नलाई यो प्रोडक्टको समस्या भन्दा पनि टेरिफको समस्या छ कि, नत्र भने त तपाईँको चाहिँ नि 983 अर्ब चाहिँ तपाईँको सामान हामीले इम्पोर्ट गरेछौँ, 69 अर्बको चाहिँ हामीले एक्सपोर्ट गरेछौँ।
गर्छ।
भनेपछि 900 कति अर्बको डिफिसिट छ हामीसँग होइन।
त्यो समस्या छ।
983 अर्बलाई त हामीले पैसा त विदेशी मुद्रा पठाउनु पर्यो नि त। त्यो मुद्रा चाहिँ के गरिरहेछ भन्दाखेरि विदेशमा काम गर्ने मान्छेहरूले पठाइदिइरहेछ, त्यो पनि पुगिरहेको छैन। अनि हामी यो अल्कोहल इम्पोर्ट गर्न पनि त्यस्तो पैसा पठाउने त। पहिले चाहिँ नि तपाईँको पट स्टिल प्लान्टबाट पनि उत्पादन हुन्थ्यो यो मदिरामा प्रयोग हुने स्पिरिट होइन। अहिले चाहिँ पेटेन्ट स्टिल प्लान्टबाट उत्पादन हुनुपर्छ होइन।
हजुर।
सर्टन कुराहरू क्वालिटीको कुरामा पनि धेरै उयोहरू चाहिँ चेन्जेसहरू आएको छ होइन।
हजुर।
अनि अब त्यसपछि तपाईँको चाहिँ नि अब रेभेन्यूको पार्टमा त हरेक वर्ष अब अन्तशुल्क बढेकै छ होइन, बढेकै छ। अब यो चाहिँ नि त्यसले गर्दाखेरि त्यसको इम्प्याक्ट त आफ्नै ठाउँमा छ होइन। तर अब मोनिटरिङ र कन्ट्रोलको हिसाबमा चाहिँ बिचमा के भयो भन्दाखेरि यो मदिरामा चाहिँ स्वास्थ्य कर र मदिरा नियन्त्रण दस्तुर भनेर बिचमा एउटा लगाएको थियो। त्यसको अब्जेक्टिभ चाहिँ के थियो भने तपाईँको स्वास्थ्य कर र मदिरा नियन्त्रण दस्तुरको उद्देश्य चाहिँ के थियो भने यो चाहिँ नि इलिगल मदिराहरूलाई चाहिँ कन्ट्रोल गर्नलाई एउटा चाहिँ नि फन्ड बनाउने र त्यसलाई चाहिँ नि विभिन्न खालको चाहिँ नि राज्यको फोर्सहरूलाई चाहिँ कन्ट्रोल गर्न मोबिलाइज गर्ने भन्ने हिसाबको थियो। अब त्यो त्यति इफेक्टिभ रूपमा चाहिँ लागू गर्न सकेन र त्यो फन्ड चाहिँ पछि के भयो भन्दाखेरि सरकारको राजस्वमै त्यो चाहिँ फन्डको पैसा सबै त्यतातिर गाभिदियो, सकिहाल्यो। अब स्वास्थ्य कर चाहिँ कस्तो थियो भने यो स्वास्थ्य करको कारणले चाहिँ नि स्वास्थ्यमा कन्ट्रिब्युसन गर्ने के, जस्तो मदिरा चाहिँ तपाईँको आज पनि मदिराको कारणले जुन स्वास्थ्य समस्याहरू देखिन्छ होइन, जुनसुकै कारणले स्वास्थ्य समस्या त देखिन्छ नि, तर त्यसलाई उचित समयमा उचित किसिमले व्यवस्थापन गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो।
देखिन्छ।
अब स्वास्थ्य करको पैसा चाहिँ भनौँ न कोही मान्छे अल्कोहलिक भयो, अल्कोहलिक भएको मान्छेलाई सडकमा चाहिँ आफ्नो घर व्यवहार परिवार समाजलाई बिगार्ने हिसाबले छोडिदिने कि उसलाई ट्रिटमेन्ट गर्ने होइन, त्यस्ता सेन्टरहरू डेभलप गर्न पनि सकिन्थ्यो ताकि यसबाट सृजना हुने समस्याहरू समाजले भोग्नु नपरोस्, एउटा व्यक्तिसम्म मात्रै सीमित रहोस्। त्यो फन्डलाई त्यता मोबिलाइज गरेर सकेको भएदेखि आज जुन हामी चाहिँ नि मदिराको कारणले चाहिँ सामाजिक समस्या देखियो, घरबार बिग्रियो भन्ने स्टेजमा हुँदै थिएन होला कि। अर्को मदिरामा समस्या के छ भने हाम्रो सबैभन्दा ठुलो समस्या यो इम्पोर्टेड के। तपाईँलाई एउटा सिम्पल एक्जाम्पल दिन्छु म। जस्तो यहाँ नेपालमा चाहिँ ENA spirit उत्पादन गर्ने उद्योगहरू छन्, प्रशस्तै छन्।
छ।
अहिले चाहिँ नि मलाई लाग्छ कुनै पनि उद्योग चाहिँ नि 50-60% क्यापासिटीभन्दा बढीमा चल्न सकेको छैन। तर ENA चाहिँ नि अब अन्य विदेशबाट, विशेष गरी इन्डियाबाट धेरै इम्पोर्ट भइरहेछ। हामीले चाहिँ इम्पोर्टेड युज गरिरहेछौँ। देशभित्रको इन्डस्ट्री राम्रोसँग चल्न सकेका छैन, बाहिरबाट त्यही पदार्थ हामी चाहिँ नि के गर्छौँ भन्दाखेरि इम्पोर्ट गरिरहेछौँ। अब यसमा अर्को इन्ट्रेस्टिङ पार्ट के छ भने नेपालको सबभन्दा नियरेस्ट मार्केट त इन्डिया हो, हामीले एप्रोच गर्न सक्ने मार्केट इन्डिया। त्यही इएनए तपाईँले इन्डिया पठाउनु पर्यो भने इन्डियाले तपाईँको चाहिँ नि 154% ट्याक्स लिन्छ, 150% कस्टम छ, अरू चाहिँ नि 3-4% उनीहरूको चाहिँ नि त्यो के अरे के इम्पोर्ट फी सी भनेर स्टेटहरूको आफ्नो हिसाबले गरेर 154%को रेन्जमा ट्याक्स लिन्छ उसले। त्यही वस्तु हामीले, त्यही इएनए हामीले इन्डियाबाट नेपाल ल्यायौँ भने 30 रुपियाँ लिन्छौँ पर लिटर। इक्वल फुटिङमा हामी छैनौँ कि। उसले के गर्यो भन्दाखेरि आफ्नो इन्डस्ट्रीलाई, आफ्नो देशको लोकल इन्डस्ट्रीलाई प्रोटेक्ट गर्न टेरिफ बेरियर लगाइदियो। ठिक छ, त्यो प्रतिबन्धित होइन यो, तर यसरी लगाइदियो कि तपाईँले पठाउनै सक्नुहुन्न, तपाईँले मार्केटमा कम्पिटै गर्न सक्नुहुन्न। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अत्यन्तै न्यून दरमा चाहिँ नि राजस्व लाएर हामीले इम्पोर्ट गर्न दियौँ, कस्टम लाएर इम्पोर्ट गर्न दियौँ। त्यसैले चाहिँ अब यो करेक्सन पनि वास्तवमा हुन सकेको छैन। यो करेक्सन हुनु जरुरी छ कि एउटा यसमा, किनभने
यो इन्डस्ट्रीले चाहिँ के आफ्नै उत्पादन गर्छ कि इन्डियाबाट ल्याउँछ अहिले हाम्रो सर यो जलखेल?
हामीले चाहिँ नि लगभग लगभग आफ्नै गर्छौँ। कहिलेकाहीँ अब थोरै पुग नपुग ल्याउन सक्छौँ होला होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रोमा डिस्टर्बेन्सहरू पनि हुन्छ होइन, इन्डस्ट्री नै कहिलेकाहीँ चाहिँ नि विभिन्न किसिमका समस्याले बन्द भइदिन्छ, त्यो बेलामा अलिअलि ल्याउँछौँ, तर हामी चाहिँ नि मेजर आफ्नै हो। अब अरू समस्या चाहिँ तपाईँको के छ भन्दाखेरि अर्को अब फिनिस गुड्स जुन इम्पोर्टेड छ नि, फिनिस गुड्समा पनि हामी चाहिँ नि कस्टम असाध्यै कम लिइरहेछौँ कि हामीले, किनभने विदेशबाट आउने, अब यसलाई यसरी हेर्नुपर्छ कि विदेशबाट आउने जुन इम्पोर्ट हुने वस्तु छ नि हाम्रो मदिरा, विशेष गरी मदिरा चाहिँ के हुन्छ भने एक बोतलको तपाईँको चाहिँ 7,000, 8,000, 10,000, 20,000 सुनेका छौँ, 2 लाख 3 लाखसम्म पर्ने पनि हुन्छन् अरे होइन। त्यसले चाहिँ 1,600 रुपियाँ पर लिटरको कस्टम तिर्छ, पर लिटर 1,600 तिर्छ। त्यो 1,600 चाहिँ नि उसको त्यो भनौँ न 20,000को प्रोडक्टको लागि एक लिटरको 20,000 पर्ने प्रोडक्टलाई 1,600 भनेको त कति नै भार पऱ्यो र कति पर्सेन्ट भार पऱ्यो होइन, 1% पनि परेन होइन।
परेन,
अब त्यस्तो प्रोडक्टहरू चाहिँ के छ भने हामीले यहीँनिर डेभलप गर्न सक्यो भने होइन, डेभलप गर्न सक्यो भने चाहिँ नि र त्यो कस्टम चाहिँ अलिक बढी लगाइदिएर यहाँ लोकल इन्डस्ट्रीहरूलाई त्यो चाहिँ डेभलप गर्दै जाऊ भनेर चाहिँ अपर्च्युनिटी दियो भने इम्पोर्टलाई डिस्करेज हुन्छ र लोकल इन्डस्ट्री चाहिँ इन्करेज भएर चाहिँ के हुन्छ कालान्तरमा, अब एकै वर्ष 2 वर्षमा यो ब्यालेन्स हुँदैन, तर कालान्तरमा चाहिँ इम्पोर्टलाई हामीले कम्प्लिटली कमसेकम पनि अल्कोहलमा चाहिँ अब हामी इम्पोर्ट गरेर चलाउने अवस्थामा छैनौँ है, हामी चलाउँदैनौँ है भनेर त्यो हिसाबले हामी चाहिँ जान सक्छौँ कि।
हुँदैन। अहिले हाम्रो कति पर्सेन्ट मार्केट चाहिँ हाम्रो यहाँको आफ्नो उद्योगले तानिरहेछ होला सर, हाम्रो नेपालको अल्कोहलको केही आइडिया छ सर?
मलाई लाग्छ एक्ज्याक्ट डाटा त मसँग छैन होइन, तर मलाई इम्पोर्टेडको हिस्सा केही नभए पनि 30%, 25-30% होला अझै पनि।
हजुर। अनि
भोड्कामा 90% मार्केट सेयर रुसलानको छ। भोड्का सेगमेन्ट जुन त्यो सेगमेन्ट जुन हुन्छ त्यसमा 90% प्लस मार्केट छ रुसलानको।
जसो अब यहाँनिर भोड्का त कतिपय नेपालमै पनि उत्पादन भइरहेका भोड्काहरू पनि छन् होइन सर, त्यसपछि विदेशबाट आयात गरेका भोड्काहरू पनि छन् होइन।
छन् हजुर हजुर।
ती भोड्काहरूसँगको हाम्रो रुसलानको कम्पिटिसन होइन, ती भोड्काहरूलाई कसरी उछिन्यो भन्ने हो क्या, किन भन्दा अगाडि पनि
मेन कुरा त हेर्नुहोस्, अब सबैभन्दा ठुलो कुरो चाहिँ नि कुनै पनि प्रोडक्टको क्वालिटी नै हुन्छ होइन। तपाईँले क्वालिटीको चिज दिनु पर्यो, किनभने हाम्रो कन्ज्युमरहरूले के छ भने उनीहरूसँग सबै अप्सन छ होइन।
छ।
हाम्रो भोड्का पनि खानुहुन्छ, बाहिरको भोड्का पनि खानुहुन्छ, अरू कम्पनीको भोड्का पनि खानुहुन्छ, इम्पोर्टेड पनि खानुहुन्छ होइन। तर क्वालिटीमा उहाँहरूलाई चाहिँ चित्त बुझेन भने त बस्ने कुरा आउँदैन। मेन पहिलो कुरा त क्वालिटी नै हो। दोस्रो कुरा क्वालिटीमा कन्सिस्टेन्सी हुनु पर्यो, निरन्तर चाहिँ नि एउटा स्तरीयता कायम हुँदै जानु पर्यो होइन। क्वालिटीमा फ्लक्चुएसन आयो भने क्वालिटीमा कन्सिस्टेन्सी हुनको लागि के हुनु पर्यो, तपाईँले प्रयोग गर्ने इक्विपमेन्टदेखि लिएर मेसिनदेखि लिएर तपाईँको इन्फ्रास्ट्रक्चरदेखि लिएर बनाउने तपाईँको सिस्टमदेखि लिएर सबै कुरा के हो, क्वालिटीकै हुनु पर्यो।
एउटै हो।
क्वालिटीको चिजले मात्रै क्वालिटीको प्रोडक्ट दिन्छ। तपाईँसँग हुने मेन पावर, तपाईँसँग हुने ब्रेन, तपाईँसँग हुने मेसिन होइन, त्यो सबै कुरा क्वालिटीको हुनु पर्यो। अब त्यसले गर्दाखेरि चाहिँ निरन्तर रूपमा स्थिर रूपमा चाहिँ एउटा कन्सिस्टेन्ट क्वालिटी चाहिँ दिन सफल भएको कारण चाहिँ त्यो हो कि। र कन्ज्युमरको चाहना सबभन्दा पहिलो चाहना क्वालिटी नै हो।